दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। नेपाल, भारत, बंगलादेश लगायतका जनता चियाका पारखी छन्। बिहानदेखि अपराह्नसम्म चियाका पारखीहरू चियाका पसलहरूमा भेटिन्छन्। चिया पसलहरूमा नै देशको राजनीति, आर्थिकदेखि समसामयिक विषयहरूको गहन मन्थन हुने गर्दछन्। धेरैको बिहानीको सुरुवात नै चियाको चुस्कीबाट हुने गर्दछ। छिमेकी राष्ट्र भारतका प्रधानमन्त्रीलाई अझै पनि कतिपयले चायवाला प्रधानमन्त्री भन्ने गर्दछन्। आफ्नो विगतको चियासँग जोडिएको सम्बन्ध बताउन नरेन्द्र मोदी पनि कुनै कन्जुस्याई गर्दैनन्। पछिल्लो समय भारतमै 16 वर्षदेखि चिया बेचिरहेका एक व्यक्ति चियाकै कारण विश्व चर्चित बनेका छन्। चिया बेचेरै चर्चित बनेका डली चायवाला नामले चिनिने सुनिल पाटिल अहिले सेलिब्रेटीका रूपमा नेपाल आएको खबर आज हामीले नेपाल टाइम्स अनलाइन समाचारमा लिएर आएका छौं। विश्वकै धनाढ्य व्यक्ति तथा माइक्रोसफ्ट संस्थापक बिल गेट्सलाई चिया बनाएर पिउन दिएपछि चर्चामा आएका डली चायवाला नेपाल आइपुगेका छन्। दुईजना अङ्गरक्षक र दुईजना व्यवस्थापक सहित सोमबार उनी झापाको काकरभिट्टा आइपुगेका हुन्। भारतको नागपुर स्थित सडकमा चिया बेच्ने यी भाइरल म्यान यति बेला सामाजिक सञ्जालदेखि विदेशी मिडियाका शीर्षक बनिरहेका छन्। डली चायवाला नामले चिनिने सुनिल पाटिलको रवाफ यति बेला लोभलाग्दो छ। एकाएक भाइरल बनेर छाएका उनले यसअघि भिडियो सन्देश जारी गर्दै आफू घुमघाम र केही समारोहका लागि नेपाल आउन लागेको बताएका थिए। झापाको भद्रपुर स्थित ग्लोबल इनोभेसन पार्टनर नामक कन्सल्टेन्सीले उनलाई नेपाल ल्याएको हो। संस्थाका प्रतिनिधि आरिफ अलीले एक पडकास्टको अतिथि बनाएर डली चायवालालाई नेपाल ल्याएको बताइएको छ। उनी आज अपराह्न भद्रपुर हुँदै काठमाडौँ जानेछन्। काठमाडौँमा उनले केही शैक्षिक परामर्शदाता संस्थासँगको मिट एन्ड ग्रिटमा भाग लिनेछन्। हेलिकप्टरबाट काठमाडौँ र पर्वतीय उडान गर्ने उनको कार्यक्रम छ। काठमाडौँमा रहँदा उनी 5 तारे सोल्टी होटलमा बस्नेछन्। काठमाडौँबाट उनलाई 3 दिन पोखरा घुमाउने तयारी गरिएको छ। भारतमा हालै सम्पन्न G7 बैठकको क्रममा अमेरिकी अर्बपति बिल गेट्सलाई चिया खुवाएपछि उनी विश्वव्यापी चर्चामा आएका थिए। संसारका ठूला मिडियाले उनलाई कभरेज गरेका थिए। बिल गेट्सले इन्स्टाग्राममा डली चायवालाको चिया पिउँदै गरेको भिडियो सेयर गरेका थिए। डली चायवालाको प्रशंसा गर्दै गेट्सले लेखे, इनोभेसन भारतमा जताततै पाइन्छ, साधारण चियाको तयारीमा पनि। भिडियोमा बिल गेट्सले डलीसँग पोज दिँदै भनेका थिए, म भारत फर्कन पाउँदा उत्साहित छु, धेरै चाय पे चर्चाको प्रतीक्षामा छु। पछिल्लो समय उनी विदेश भ्रमणमा व्यस्त देखिन्छन्। यति बेला उनी केही ब्रान्डसँग पनि आबद्ध छन्। मानिसहरूले डलीको स्टाइलिस लुगा र चिया दिने तरिका मन पराउँछन्। कतिपयले उनलाई नागपुरका हलिउड अभिनेता जोनी डेप पनि भन्ने गर्छन्। स्टाइलिस गिलासमा चिया पिउनेदेखि लिएर उनको विशेष शैलीमा चुरोट सल्काएका धेरै भिडियोहरू इन्टरनेटमा सनसनीपूर्ण बनेका छन्। यही कारणले गर्दा डली चायवालाको स्टलमा चिया प्रेमीहरूको घुइँचो लाग्ने गर्छ। डोलीकी टप्परी नागपुरको सिभिल लाइन्स क्षेत्रको बीसीए मैदान नजिकै छ। डली चायवाला चियाको दुनियाँमा सेलिब्रेटी बनेका छन्। धेरै सेलिब्रेटीहरू पनि डलीको चियाको प्रशंसक छन्। डलीको कुरा गर्दा उनले विगत 16 वर्षदेखि महाराष्ट्रको नागपुरमा चिया पसल चलाइरहेका छन्। डलीले 10 कक्षापछि चियाकै कारण पढाइ छाडेका थिए। उनले चिया पसलबाट मनग्गे आम्दानी गर्छन्।